भन्न चाहन्छु। अनि परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। र प्रभुको वचन हामी छोटो गरी हेर्नेछौँ र आधी घन्टा मात्रै छ, धेरै लामो म बोल्ने छैन। र वचनको भागमा यहाँ सबैलाई स्वागत भन्न चाहन्छु। अनि आज हामी चाहिँ प्रभु येशू ख्रीष्ट किन आउनुभयो, किन जन्मनु भयो भन्ने सम्बन्धमा प्रभुको वचन, पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्दछ त्यसको बारेमा हामी हेर्नेछौँ। र ढिलो नगरिकन हामी वचनतिर लाग्नेछौँ। र सुरुमा तपाईँले हेर्नुभयो भने के त भन्दाखेरि परमेश्वरले सबै थोकलाई के गर्नुभयो, पाँचौँ दिनसम्म सबै कुराको के गर्नुभयो, सृष्टि गर्नुभयो। अनि छैटौँ दिनमा उहाँले के गर्नुभयो,
मानिस जाति।
मानिस जातिलाई के गर्नुभयो, बनाउनु भयो। अनि मानिस जातिलाई जब उहाँले बनाउनु भयो, बनाउनु हुँदाखेरि मानिस जातिलाई भूमिको माटो उठाउनु भएर आफ्नै प्रतिरूपमा, हेर्नुहोस् है, आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा परमेश्वरले के गर्नुभयो, मानिसलाई बनाउनु भयो। अनि मानिसलाई बनाइसक्नु भएपछि अब मानिसमा के थिएन भन्दाखेरि चाहिँ सास थिएन, हलचल गर्न सक्ने अनि जीवन थिएन। अनि परमेश्वरले के गर्नुभयो भन्दा आफ्नै सास फुकेर के गर्नुभयो, मानिसलाई जीवित के बनाउनु भयो, जीवित बनाउनु भयो। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको प्रमुख उद्देश्य कारण चाहिँ के भन्दाखेरि मानिसहरूसँग सङ्गति गर्नको निम्ति, मानिसहरूसँगको निम्ति चाहिँ के हो त, बोलचाल गर्नको निम्ति। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ मानिसहरूसँग चाहिँ के त भन्दाखेरि सङ्गति गर्नको लागि अनि नजिकको सम्बन्धमा रहेर बातचित गर्न, त्यो गर्नको निम्ति परमेश्वरले के गर्नुभयो, मानिस जातिलाई बनाउनु भयो। अनि मानिस जातिलाई बनाइसक्नु भएपछि सबै कुरा राम्रो थियो, असल थियो, सबै कुराहरू एकदमै असल प्रकारले भइराखेको थियो। अनि पछि आएर चाहिँ हैन, अनि मानिस जाति चाहिँ के भन्दाखेरि चाहिँ एकदमै मानिसमा कुनै पनि पीर थिएन, कुनै पनि चिन्ता थिएन, कुनै पनि डर थिएन, कुनै पनि मानिस जाति चाहिँ के त भन्दाखेरि चाहिँ एकदमै असल, न मृत्यु थियो, न त त्यहाँ चाहिँ कुनै पनि डर थियो, न रोग थियो, न बिरामी हुनुपर्ने अवस्थाहरू थियो, केही पनि थिएन। तर त्यहाँ के भयो, शैतान भन्ने एक प्रकारको व्यक्ति, शैतान भन्ने त्यहाँ चाहिँ एकजना आएर त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेलाई लोभ देखाउँछ, मान्छेलाई लोभ देखाउँछ। के देखाउँछ? लोभ देखाउँछ। अनि यो होइन परमेश्वरले जुन कुरा चाहिँ नगर्नु भनेर चाहिँ अराउनु भएको थियो। अनि त्यसपछि के गर्छ, यो गर्यो भने त तिमी त परमेश्वर जस्तै हुनेछौ। के जस्तो हुनेछौ अरे? के जस्तो? तपाईहरु कतिलाई परमेश्वर जस्तो हुन मन लाग्छ? मन लाग्छ? परमेश्वर जस्तै हुनेछौ तिमीहरू। अनि परमेश्वर जस्तो हुने हैन, त्यो एक प्रकारको चाहिँ मान्छेको चाहनामा परमेश्वर जस्तै हैन, परमेश्वर त अनि के त भन्दाखेरि चाहिँ आकाश पृथ्वी सबै बनाउने सबै कुरा हैन, यस्तो परमेश्वरले गरिसकेपछि मान्छेमा के हो त भन्दाखेरि चाहिँ त्यो ठुलो हुने जुन प्रकारको चाहना थियो त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि के भयो, परमेश्वरको आज्ञा चाहिँ जब मानिसहरूले उल्लङ्घन गरे, अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरिसकेपछि त्यहाँ चाहिँ के भयो, मानिस छुट्टै परमेश्वर छुट्टै। परमेश्वर र मानिसको बिचमा ठुलो एउटा चाहिँ के भयो, खाडल भयो, धाँधो भयो। के भयो? खाडल भयो, धाँधो भयो। कुनै पनि सम्बन्ध भएन, कुनै पनि त्यहाँ चाहिँ के भएन, सम्पर्क भएन, कुनै पनि सङ्गति भएन। अनि मानिस छुट्टै, परमेश्वर छुट्टै, अनि त्यसको बिचमा चाहिँ एउटा पाप भन्ने एउटा धाँधो ठुलो त्यो खाल्डो त्यहाँ देखा पर्यो। अनि मानिसहरू मरेको मरे, मरेको मरे। अनि परमेश्वर चाहिँ के त भन्दाखेरि स्वर्गमा उहाँ छुट्टै।
के गर्ने त? के छ त उपाय? कसरी फेरि मानिसहरूलाई चाहिँ अब एकै ठाउँमा परमेश्वरसँगै ल्याउन सकिन्छ, कसरी फेरि मिलापमा ल्याउन सकिन्छ, कसरी फेरि सँगै आउन सकिन्छ, त्यो चाहिँ परमेश्वरले योजना बनाउनु भयो। अनि आफ्नो एकलौटे पुत्रलाई चाहिँ के गर्नुभयो? मानिसहरूको बिचमा उहाँले दिन लाग्नुभयो। त्यहाँ चाहिँ के गर्नुभयो? दिन लाग्नुभयो। अनि त्यो चाहिँ के त भन्दाखेरि चाहिँ त्यो जन्मनुभन्दा अगाडि नै त्यहाँ चाहिँ के त भन्दाखेरि त्यहाँ यशायाह 7:14 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुनेछ। यशायाह 7 चाहिँ के हो त 14मा तपाईँले हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँ त्यसरी भनिएको छ। यसकारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन।
Amen.
यहाँ चाहिँ के त? मानिस छुट्टै, परमेश्वर छुट्टै, सम्बन्ध छैन, कुनै पनि त्यहाँ चाहिँ नजिकता छैन। अनि परमेश्वरले योजना बनाउनु भयो। अब के हो? मानिसको होइन, परमेश्वर चाहिँ के को रूपमा? मानिसको रूपमा अब कहाँ जान्छ त? कहाँ हुने भयो? धरतीमा। परमेश्वरको पुत्र, परमेश्वरको आफ्नै एकलौटे पुत्र, उहाँ चाहिँ के गर्नुहुने भयो? मानिसको रूप धारण गरेर कहाँ आउनुभयो? पृथ्वीमा आउनुभयो, संसारमा आउनुभयो। मरियमको कोख होइन, कन्या, मरियम पुरै कन्या अवस्थामा थिइन्। अनि त्यहाँ चाहिँ के त? पवित्र आत्माको छायाद्वारा मरियम चाहिँ के त? पवित्र आत्माद्वारा गर्भधारण गरी अनि त्यसपछि चाहिँ येशू ख्रिस्टलाई जन्माउने चिन्ह भने यहाँ चाहिँ आज त्यो येशू ख्रिस्ट जन्मनुभन्दा अगाडि त्यहाँ चाहिँ के त 700 वर्ष अगाडि यशैया भन्ने अगमवक्ताले त्यहाँ चाहिँ के त अगमबानी गरेको हामी पाउँदछौँ। येशू जन्मनुभन्दा अगाडि नै यशैया अगमवक्ताले चाहिँ त्यसरी, अनि पछि आएर चाहिँ यहाँ भइसकेपछि चाहिँ येशूको चाहिँ के त भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिसको रूप धारण गरेर यस पृथ्वीमा जन्मनु भएको, आउनु भएको कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यो इतिहास, त्यो चाहिँ साँचो इतिहास, एउटा जिउँदो इतिहास रहेको हामी पाउँदछौँ। अनि उहाँ चाहिँ आउनुभयो। अनि किन भन्दाखेरि चाहिँ छुट्टै भएको मानिस, छुट्टै भएको मानिसहरूलाई मिलापमा ल्याउनको निम्ति, अशान्तिमा जिउने मानिसहरूलाई शान्ति दिनको निम्ति, हराएकोहरूलाई खोज्नको निम्ति, अनि त्यसपछि बिरामीहरूलाई निको पार्नको निम्ति, कैदीहरूलाई छुटकारा दिनको निम्ति, अनि अर्को चाहिँ रोगमा, समस्यामा, अनि त्यसै गरी भोगमा अनि सापमा जिउनेहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ छुटकारा दिनको निम्ति येशू ख्रिस्ट यस संसारमा आउनुभएको कुरा बाइबलले हामीलाई भन्दछ। अनि येशू आइसक्नु भइसकेपछि त्यहाँ इमानुएल, उहाँलाई चाहिँ के भनिन्छ अरे? के भनिनेछ? इमानुएल। अनि इमानुएलको अर्थ चाहिँ के हो? के हो इमानुएलको अर्थ के हो दाजुभाइ दिदीबहिनीहरू? परमेश्वर चाहिँ अब कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। परमेश्वर कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ भन्नुहोस्। परमेश्वर कोसँग हुनुहुन्छ? मसँग। आमेन।
Hallelujah.
तपाईसँग प्रभु हुनुहुन्छ, तपाईसँग येशू हुनुहुन्छ। प्रत्येक एक एकजनासँग तपाईसँग के हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। किनकि उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? इमानुएल परमेश्वर हुनुहुन्छ। हामीसँग रहनुहुने, मसँग रहनुहुने, तपाईसँग रहनुहुने परमेश्वर, उहाँलाई चाहिँ के त इमानुएल परमेश्वर भनिनेछ भनेर त्यहाँ चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि हामी यशायाह 61 को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। यशायाह 61, यशायाहकै पुस्तक 61 अध्यायको हेर्नेछौँ 1 देखि 3 सम्म।
परमप्रभुको निगाहको वर्ष भनेर त्यहाँ भनिएको छ। परमप्रभुको के त? निगाहको वर्ष। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएका अर्को हृदयको चाहिँ के त? हृदयलाई चाहिँ बाँध्नको निम्ति, कैदमा परेकाहरूको निम्ति चाहिँ के हो त? कैदमा परेकाहरूको निम्ति स्वतन्त्रता दिन। अनि त्यसै गरी अर्को चाहिँ के हो त? बन्धनमा परेकाहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ छुटकाराको चाहिँ के हो त? घोषणा गर्नको निम्ति उहाँ चाहिँ आउनुभएको कुराहरू यो यहाँ चाहिँ 1 देखि 3 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ बताएको हामी पाउँदछौँ। कैदमा परेकाहरूलाई चाहिँ के त? छुटकारा गर्नको निम्ति, अनि मन भाँचिएकोहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ छुटकारा दिनको निम्ति, अनि परमप्रभुको प्रसन्नताको वर्षको चाहिँ के त? वर्ष र हाम्रो परम परमेश्वरको चाहिँ बदला लिने दिनको चाहिँ घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई चाहिँ के त? सान्त्वना दिन, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट र जीवन शोकको सट्टामा आनन्दको चाहिँ के त? आनन्दको तेल, निराश भएका निराश मनको सट्टामा चाहिँ प्रशंसाको पोसाक पहिरिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोज्नु भएको धार्मिकताको चाहिँ के त? फलाटहरू तिमीहरू कहलाइनेछन् भनेर त्यहाँ भनिएको छ। अनि परमप्रभु येशू जसरी आउनुभएको छ, अनि येशू आउने अवस्थामा त्यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ के त भन्दाखेरि चाहिँ एक प्रकारमा दरिद्रतामा, हैन, एक प्रकारको चाहिँ के हो त? मन भाँचिएको अवस्थामा मानिसहरू चाहिँ के त? हराएको अवस्था, अघि नै पनि मैले भने हराएको अवस्थामा मानिसहरू थिए, हैन। अनि त्यसै गरी अर्को चाहिँ के त भन्दाखेरि अर्को भजन सङ्ग्रहको पुस्तक पनि त्यहाँ भन्दछ, अनि गोठालो बिनाको चाहिँ के त? भेडाहरू जस्ता थिए भनेको छ मानिसहरू। गोठालो नभएको भेडा कस्तो हुन्छ? त्यहाँ चाहिँ के हुन्छ? सुरक्षा हुन्छ, त्यहाँ शान्ति हुन्छ, सुरक्षा हुन्छ, त्यहाँ हुन्छ कि हुँदैन? गोठालो बिनाको चाहिँ के हो त? भेडाहरू जस्तै गरी मानिसहरू चाहिँ बरालिएको अवस्थामा, है, आफ्नो सृष्टिकर्ता परमेश्वरबाट चाहिँ के हो त? विमुख भएर, आफ्नो सृष्टिकर्ता परमेश्वरबाट टाढिएर, परमेश्वरको उपस्थितिबाट टाढिएर, अनि मानिसहरूको आशा नभएका, आशा रहित भएर मानिसहरू अनि त्यो प्रकारले चाहिँ रहेको हामी पाउँदछौँ। मन भाँचिएको अवस्थामा। आज तपाईँहरू कतिजना मन भाँचिएको अवस्थामा हुनुहुन्छ? तपाईँहरू कतिजना आज अशान्तिमा हुनुहुन्छ? तपाईँहरू आज कति फिक्रीमा हुनुहुन्छ? तपाईँहरू आज कति डरमा हुनुहुन्छ? तपाईँहरूको आज कति चिन्तामा हुनुहुन्छ? परमेश्वरको वचनले हामीलाई भन्दछ, नडराऊ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, त्यो सबै मानिसहरूको निम्ति हुनेछ। नडराऊ भनेर बाइबलमा तपाईँले चाहिँ के हो त? सयौंचोटि त्यहाँ चाहिँ नडराऊ, नडराऊ, नडराऊ भनेर चाहिँ बाइबलमा लेखिएका हामी पाउँदछौँ। परमेश्वरले तपाईँले मलाई होइन डरको आत्मा होइन, तर उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ। आमेन। उहाँले चाहिँ के त भन्दाखेरि त्यो पवित्र आत्मा तपाईँले मेरो निम्ति परमेश्वरले दिनुभएको छ। अनि पवित्र आत्मा पाउने व्यक्तिहरू भनेको चाहिँ के त भन्दाखेरि चाहिँ छुटकारा भएको, स्वतन्त्र भएको, कुनै पनि बन्धनमा नभएको, कुनै पनि पापबाट चाहिँ के त भन्दाखेरि छुटकारा भएको, अशान्तिबाट चाहिँ शान्तिमा जिउनेहरू, होइन, छुटकारामा चाहिँ जिउने, स्वतन्त्रतामा हिँड्ने, शान्तिमा बस्ने, अनि त्यस्ता मानिसहरू येशूमा विश्वास गर्ने मानिसहरू त्यस्ता हुन्छन् भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अनि मन भाँचेकोहरूलाई, हराएकोहरूलाई सबैलाई खोज्नको निम्ति चाहिँ के त प्रभु हाम्रो निम्ति आउनुभएको कुराहरू बाइबलले हामीलाई भन्दछ। अनि हामी यशायाकै पुस्तकबाट बढी हेर्नेछौँ आज 49:8। कसैले पढिदिनुहोस् त, यशाया 49:8। दिदीबहिनीहरू, दाजुभाइहरू जसले भेट्नु भयो भने पढ्नु भयो हुन्छ। यशाया 49:8।
परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु।
आमेन। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ निगाहको समय भन्ने शब्द प्रयोग भएको छ। निगाह होइन, कृपा। अनि त्यो समयमा चाहिँ उहाँले तपाईँ मलाई के गर्नुहुनेछ? जवाफ दिनुहुनेछ, उत्तर दिनुहुनेछ। परमप्रभु तपाईँसँग बोल्नुहुनेछ, परमप्रभुले चाहिँ तपाईँको उत्तर दिनुहुनेछ। आमेन, आमेन। हाम्रो परमप्रभु चाहिँ हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रार्थनाको जवाब उहाँले दिनुहुन्छ। तपाईँको हृदयको पीडाहरू उहाँलाई थाहा छ। तपाईँको हृदयभित्र भएका ती चिन्ता फिक्रीहरू जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँलाई उत्तर दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई चाहिँ के त त्यो रहस्यको गहिरा कुराको, रहस्यको कुराहरूको बारेमा तपाईँलाई भन्न चाहनुहुन्छ। उहाँले चाहिँ के त भन्दाखेरि आज तपाईँलाई चाहिँ चुन्न चाहनुहुन्छ। आज तपाईँलाई उहाँको चाहिँ के त छोरीको रूपमा आज उहाँले तपाईँलाई बनाउन चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई उहाँको छोराको रूपमा तपाईँलाई बनाउन चाहँदै हुनुहुन्छ। अनि परमेश्वरलाई खोज्नको निम्ति तपाईँ म कहीँ पनि टाढा जानु पर्दैन। कहीँ टाढा, परमेश्वर चाहिँ टाढा होला, परमेश्वर चाहिँ के हो त त्यो माथि डाँडामा होला, परमेश्वर चाहिँ अग्लो स्थानमा होला, परमेश्वर चाहिँ खोलामा हुनुहोला, परमेश्वर चाहिँ के त भन्दाखेरि कुनै पनि होइन त्यो विभिन्न त्यो अवस्थामा त्यहाँ हुनुहोला। हाम्रो विचार, हाम्रो सोचाइ त्यस्तो छ, होइन। परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? तपाईँको हृदय बाहिरपट्टि हुनुहुन्छ। ढक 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 गर्दै ढोकालाई चाहिँ तपाईँको हृदयको ढोकालाई उहाँले के गरिराख्नु भएको छ? ढक ढक गरिराख्नु भएको छ। के तपाईँ खोल्नुहुन्छ? आज तपाईँको हृदय प्रभुको निम्ति खोलिदिन चाहनुहुन्छ? यदि तपाईँले आफ्नो हृदय प्रभुको निम्ति खोलिदिनुहुन्छ भने प्रभु तपाईँ भित्र आउनुहुन्छ अनि तपाईँसँग बसेर तपाईँसँगै रहेर चाहिँ भोज खान चाहनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई खोज्नको निम्ति टाढा जानु पर्दैन। परमेश्वर यहीँ हुनुहुन्छ, अहिले यहीँ तपाईँको नजिक हुनुहुन्छ। अनि त्यो निगाहको दिन होइन, त्यो निगाहको समयमा चाहिँ उहाँले तपाईँलाई के गर्नुहुनेछ? म चाहिँ चुन्नेछु भनेर त्यहाँ चाहिँ बाइबलले त्यो कुरा चाहिँ यहाँ बताइएको हामी पाउँदछौँ। यशाया 60:21 पनि हामी हेर्नेछौँ। दाजुभाइहरू कसैले हेरिदिनुहोस्, पढिदिनुहोस्। यशाया 60:21, 60:21।
वचनमा यसरी लेखिएको छ, तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्।
आमेन। र यहाँ हामीले हेरिसकेका छौँ कि होइन, यहाँ हामीले हेरिसकेको छौँ कि मेरो सबै प्रजा चाहिँ के हुनेछ? धर्मात्मा हुनेछन्। के हुनेछन्?
धर्मात्मा,
धर्मात्मा भन्नुहोस् त, धर्मात्मा, राइचियस।
धर्मात्मा।
तपाईँ म चाहिँ के हुनेछौँ? धर्मी व्यक्ति हुनेछौँ।
आमेन। कस्तो व्यक्ति अरे? सबै प्रजा, मेरो सबै सन्तान, मलाई खोज्नेहरू सबैजना चाहिँ के त भन्दाखेरि चाहिँ धर्मी हुनेछन्, धर्मात्मा हुनेछ। अनि धर्मी व्यक्ति त्यहाँ चाहिँ हुनेछ भनेर त्यहाँ भनिएको छ है, धर्मात्मा हुने। अनि तिनीहरू चाहिँ सदाको निम्ति चाहिँ के हुनेछ? देशको अधिकारी हुनेछ, अधिकार गर्नेछ। देशको चाहिँ उनीहरूले के गर्नेछन् अरे? अधिकार गर्नेछन्। अनि मेरो गौरवको चाहिँ के हो? प्रदर्शन गर्न तिनीहरू चाहिँ मैले रोपेको बिरुवा होइन, मेरो चाहिँ के हो त? हातको चाहिँ के हो? कामहरू, बिरुवा, त्यो चाहिँ रोपेको एउटा चाहिँ के त भन्दाखेरि चाहिँ होइन, बिरुवाहरू तपाईँ म हुनेछौँ भनेर यहाँ भनिएको छ। उहाँको हातको कामहरू तपाईँ म हुनेछौँ। कति असल कुरा यहाँ बाइबलले हामीलाई भन्दछ त होइन, कि हामी चाहिँ त्यो प्रकारको असल प्रकारले तपाईँ म चाहिँ के त भन्दाखेरि चाहिँ उहाँको चाहिँ उहाँले धर्मात्मा भनेर चाहिँ भन्नुहुने त्यस्तो व्यक्ति चाहिँ तपाईँ म हुनेछौँ भनेर त्यहाँ चाहिँ बताएको हामी पाउँदछौँ। अर्को हामी हेर्नेछौँ 2 कोरिन्थी 6:2, 2 कोरिन्थी 6:2 हामी।